ल है, स्वागत छ सबैजनालाई आजको मेरो यो सुन्दर भ्लगमा। ल, आज विभिन्न ठाउँहरू घुम्दैछु, हेर्नुहोला पुरा भिडियो।
नमस्कार साथीहरू, सम्पूर्ण मेरो फ्यामिली, युट्युब, फेसबुक, टिकटक सबै फ्यामिलीलाई नमस्कार छ। साथै गुड इभिनिङ छ, अहिलेको साँझ पर्यो यहाँनिर। साथीहरू, आजको मेरो घुमाइ एकदम बवाल छ। आजको भ्लग मैले आज विशेष गरी दुईवटा फोकस गरेँ। एउटा म तपाईँहरूलाई यो मेरो पछाडि देखिरहनु भएको यो ओलम्पिया मल हो। यो ओलम्पिया मलमा गएर एकदमै भ्यू पोइन्ट थियो, एकदमै बबाल होला भनेर गएको, तर बबाल छ भित्रपट्टि। तर यतापट्टिको चाहिँ अफिस रहेछ। म चाहिँ यो माथि टुप्पामा गएर चाहिँ यो एरिया पुरै हान्छु होइन, भिडियो खिच्छु भन्ने प्लान गरिरहेको थिएँ, त्यो सम्भव भएन। त्यो चाहिँ अफिस जान मिलेन र यसको नि एकदम खत्रै भिडियो छ। र साथीहरू, यतापट्टि साइडमा, यो साइडमा the scientific centre हो। यो साइन्टिफिक कुराहरू, साइन्सको कुराहरू, धेरै कुराहरू छ यो भित्र। यो भित्र पनि गएँ म, एकदम बबाल छ यो भित्र। साइन्टिफिक कुराहरू, साइन्सको कुराहरू होइन, हुने कुराहरू एकदमै राम्रो सजाएर राखेका छन्। बच्चाहरू खेल्ने कुराहरू, हरेक कुराहरू छ। यो चाहिँ कुवेतको साल्मिया भन्ने ठाउँमा हो। यहाँहरू कुवेतमा हुनुहुन्छ भने आउन सक्नुहुन्छ, एकदम फ्री, फुल्ली फ्रीमा घुम्न सक्नुहुन्छ है। यसमा टिकट लाग्दैन। भित्रपट्टि अझ विस्तृत रूपमा अध्ययन गर्ने हो भने चाहिँ टिकट लाग्दो रहेछ। तपाईँले नर्मल घुम्ने हो भने एकदम फ्रीमा मजाले घुम्न सक्नुहुनेछ यो साइन्टिफिक सेन्टर। अब अर्को अरू चाहिँ अब बिच साइडहरू भयो। एकदमै दामी गार्डन छ, त्यो गार्डन पनि देखाउने छु। ल, यो भिडियो अन्तिमसम्म हेर्नु होला, एकदमै बवाल छ। अनि मैले भन्नै पर्ने यहाँलाई युट्युबमा सब्सक्राइब गर्नु, टिकटक र फेसबुकमा फलो गर्नु, लाइक, कमेन्ट, प्रतिक्रिया के के कस्तो लाग्छ, के के लाग्छ यहाँहरू बुझेर सबै गर्नु होला। ल, अब चाहिँ एकदम बबाल रमाइलो गर्नुपर्छ साथीहरू। घुम्ने हो, हिँड्ने हो, डुल्ने हो, बिन्दास जीवन झकास टुर, जता हिँडे आफ्नै सुर भन्ने दिइरहने हो। ओके।
ल, अब म चाहिँ रुमबाट निक्लिएँ, बिल्डिङबाट निक्लिएँ। अब त्यो ठाउँमा जाने भनेर निक्लिएँ साथीहरू। अब त्यो ठाउँमा मजाले गएर बस चढेर त्यो ठाउँमा जाने प्लान गर्दैछु। साथ दिनु होला है त। ल हेर्नुहोस् त, अब चाहिँ म बस कुरेर बसिरहेको छु, बसमा जाने हो। अब त्यो ठाउँमा जानलाई म अहिले कुवेतको माबुला भन्ने ठाउँमा छु। त्यो ठाउँमा जानको लागि 999 नम्बरको बस प्रयोग गरेर जानुपर्नेछ साल्मिया एरिया। र म जाने भनेको ओलम्पिया मल हो। साइडमा साथमा चाहिँ साइन्टिफिक सेन्टर पनि है त। हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। बिचको अलिअलि बाटोमा देखिएका भ्यूहरू पनि देखाउने छु। म चाहिँ अहिले गाडीको लागि वेट गरेर बसिरहेको छु। यहाँहरूले पूर्ण रूपमा साथ दिनुहोला। यति चाहिँ भन्न चाहन्छु। यो प्रयास हो, प्रयास जारी छ। कहाँ गएर सफल हुने हो थाहा छैन, तर प्रयास, स्ट्रगल चाहिँ गरिरहनुपर्छ है सबैजनाले। यहाँहरू पनि स्ट्रगल गरिरहनु भएको छ भने गर्न नछोड्नुहोला। ल साथीहरू, म चाहिँ गाडी चढेर निक्लिसकेँ। अब यो गाडी चढ्दै गर्दाखेरि गाडीको साइडबाट देखिएको समुद्रको भ्यू हेर्नुहोस् त, कस्तो राम्रो छ। यो भ्यूहरू पनि थोरै खिच्दै जाँदैछु। अझ त्यो सिसाहरूमा चाहिँ अलिकति राम्रो रहेनछ बसको सिसा, त्यसले गर्दा थोरै क्लियर नआए तापनि अति राम्रो सिन देखिएको छ। यहाँहरूलाई कस्तो लागिरहेको छ? ल हेर्दै जाउँ है त, अगाडि बढौँ। यो एरिया चाहिँ कुवेतको माबुलादेखि म गाडी चढिसकेँ र यो बिच एरियातिर हो, साल्मिया जाँदैछु। अघि नै भनिसकेँ, पछाडिपट्टि, अगाडिपट्टि हेर्नुहोस् त समुद्र। यो समुद्र चाहिँ अरेबियन सी हो, गल्फ सी। र साइड साइडमा यो गार्डनहरू, हरियालीहरू कम्ता रमाइलो छ नि साथीहरू। ल हेर्नुहोस् सुन्दर दृश्य, वाउ। ल हेर्नुहोस् त, यो चाहिँ कस्तो राम्रो देखेको छ। तपाईँहरूलाई मन पर्यो? ल साथीहरू, म ठ्याक्कै आइपुगेँ है। आइपुगेँ यो मलमा, ठ्याक्कै ओलम्पिया मलमा आइपुगेँ। अब यो ओलम्पिया मलमा चाहिँ म भित्र छिर्ने कोसिस गर्दैछु। ल हेर्नुहोस्, मलको अगाडिपट्टि चाहिँ गार्डन ट्याक्क राम्रो बनाएर राखेको।
अब म भित्र छिरिसकेँ साथीहरू। दुःखको कुरा भन्नुपर्छ साथीहरू, मैले माइक लगाएको थिएँ तर माइक चाहिँ अफ भएको रहेछ है। भिडियो त खिचेँ अनि बोलेको कुराहरू चाहिँ आएन, माइक अफ भएर। त्यसकारण मैले पछि रेकर्ड गरेको छु, पक्कै पनि यहाँहरूले बुझ्नुहुनेछ यो कुरा। ल हेर्नुहोस् त कस्तो सुन्दर सिनहरू। अब महलको सिन त प्रायः जसो सुन्दरै हुन्छ। यो चाहिँ ओलम्पिया मल हो। अब भित्रभित्र पसलतिर चाहिँ छिरिएन साथीहरू। यसमा चाहिँ अब यो अलिकति थाहा नभएको हुनाले त्यही तलमाथि गरियो, यसो हेरियो हिँडियो। ल हेर्नुहोस्, हेर्दाखेरि कस्तो आनन्द लागेको छ नि। अब म बाहिर निक्लेँ साथीहरू। अब त्यहाँबाट चाहिँ बाहिर निक्लेँ। बाहिर निक्लेर त्यो ओलम्पिया मलको अगाडिपट्टिको पार्ट हो यो। यो पानीहरू ट्याक्क मिलाएर राखेको। ल है साथीहरू, म निक्लिसकेँ। अब म बाहिरतिर बाटो अन the way हिँड्दैछु रोडमा। अनि यो रोड चाहिँ सालमिया एरियाकै हो। उतापट्टि साइडमा चाहिँ बिच छ, समुद्र छ, यतापट्टि चाहिँ रोड। त्यो रोड हेर्नुहोस् न साथीहरू, कस्तो राम्रो त्यो गार्डनहरू होइन, यो हरियाली बनाएका रुख बिरुवाहरू कस्तो राम्ररी काटेर यो गर्मी ठाउँमा पनि यस्तो राम्रो तालले बनाएका छन्। अब लगभग लगभग यो गर्मीमा त यो अब के अरे मर्ने बेला पनि हो, बेला भइसक्यो, तर पनि पानी सानी हालेर बचाएर यति राम्रो सुन्दर बनाएर राखेका छन्। हेर्दामा हिँड्दामा होइन कस्तो आनन्द फिल आउने। ल साथीहरूलाई यति कुराहरू देखाएँ, यहाँहरूलाई कस्तो लागिरहेको छ भन्न चाहिँ नबिर्सिनु होला है त। ल हेर्नुहोस् सबै कुरा कि कस्तो व्यवस्थित सफा है। ल हेर्नुहोस् साथीहरू, हेर्दा हेर्दै म कहाँ आइपुगेँ भन्दाखेरि साइन्टिफिक सेन्टरमा आइपुगेँ। ल साइन्टिफिक सेन्टरको अगाडिपट्टि ल हेर्नुहोस् यो ठ्याक्क वाटर फाउन्डेसन सानो भए पनि राम्रो बनाएर राखेका। ल म भित्र छिरिसकेँ है त। यो साइन्टिफिक सेन्टर हो। साइन्सको विभिन्न सामानहरू, साइन्सको कुराहरू, वैज्ञानिक कुराहरू के के आवश्यक छ त्यो हेर्न पाइन्छ। ल हेर्नुहोस् यो भित्र चाहिँ यस्तो यस्तो कुराहरू छ। अब यो साइन्स सम्बन्धी अब के केबाट के के बनेको हुन्छ, कसरी बनाउने। ल हेर्नुहोस् यो फुड आइटमहरू कसरी बनाउने, के के कुराहरू खाने, ब्रेकफास्ट, लन्च, चिया, कफी सबै यो यसरी व्यवस्थित गरेर यस्तो यस्तो हुन्छ भनेर देखाएको छ। मेन विशेष गरी बच्चाहरूको लागि देखाएको छ। यस्तै गरी यिनीहरू अब यो वैज्ञानिक युगमा चाहिँ यस्तो यस्तो हुन्छ भनेर चाहिँ यो भित्र देखाएको छ है। एकदमै राम्रो छ यो भित्र पनि। अब यो स्टोम्याकहरू, मान्छेको ह्युमन बडी सबै कुराहरू देखाएको छ। यहाँहरू पनि आउन सक्नुहुनेछ, घुम्नु होला, हिँड्ने हेर्नु होला। धेरै कुराहरू छ यसमा, सबै कुराहरू छ। साबुनको फेजहरू, साबुन कसरी बन्छ भन्ने कुराहरूदेखि लिएर सबै यो वैज्ञानिक कुराहरू चाहिँ साइन्सको कुराहरू यहाँ राखिएको छ है। ल हेर्नुहोस् अब यो जिम गर्ने कुराहरू, कसरी पेट घटाउने कुराहरू सबै कुरा यहाँनिर राखिएको छ। ल हेर्नुहोस् त गजब छ है नि। साथीहरू। ल यो साइन्स टेक्निक बिल्डिङबाट चाहिँ बाहिरपट्टिको सिन देखाएँ मैले यहाँहरूलाई। बाहिरपट्टि यो अरेबियन सी हो, गल्फ सी हो। ल हेर्नुहोस् झ्यालबाट देखिएको कस्तो राम्रो उत्कृष्ट देखिएको छ। र आजको लागि चाहिँ यो सिनबाटै यति नै अन्त्य गर्छु। र यसको क्रमशः चाहिँ गार्डन र बिच साइड चाहिँ म यहाँहरूलाई अर्को भिडियोमा देखाउने छु। यो भिडियो लामो भयो र त्यो बेलासम्म वेट गर्नुहोला। सबैजनालाई नमस्कार।